अष्टावक्र गीता 13 अध्याय। आत्मा सिवाय अरू कुनै वस्तु नै छैन। यस्तो ज्ञानले जुन प्रकारको स्वरूप स्थिति प्राप्त हुन्छ त्यो कौपिनधारी मात्र भएर पनि प्राप्त हुँदैन। तसर्थ कुनै पनि चिजको त्याग वा ग्रहण दुवैलाई चटक्क छोडेर म आफ्नै आनन्दमा रहन्छु। कहिले त शरीरलाई कष्ट हुन्छ, कहिले जिब्रोलाई, वाणीको सवालमा कष्ट हुन्छ त कहिले मनलाई। तसर्थ ती मन, वचन र कर्मका सकल असन्तुष्टिलाई छोडेर म आफ्नो स्वरूपमा सुखपूर्वक रहेको छु। शरीर, अन्तःकरण आदिद्वारा गरिएका कर्महरू वास्तवमा केही पनि होइनन्। यो कुरा राम्ररी बुझेर अगाडि जुन कर्तव्य आइलाग्छ त्यो गरेर म आफ्नो स्वरूपमा आनन्दसित बस्दछु। कुनै पनि कर्मको सङ्कल्प गर अथवा त्यसलाई त्याग्ने सङ्कल्प गर, यस्तो खालको दुराग्रह त देहाभिमानी साधकको लागि मात्र हो। न ममा कसैको संयोग छ न त कसैको वियोग नै। तसर्थ म त सुखपूर्वक बस्दछु। एकै ठाउँमा बसिरहनाले, चारैतर्फ चलायमान रहनाले वा सुतिरहनाले समेत न मलाई कुनै फाइदा छ न त नोक्सानी नै छ। तसर्थ उठ्दा, बस्दा, सुत्दा म सदा आनन्दमय हुन्छु। न त डङरङ्ग सुत्दा मलाई कुनै हानि छ, न त तारन्तर पसिना छुट्ने गरी परिश्रम गर्दा कुनै लाभ छ। तसर्थ हानि र लाभ बुद्धिको परित्याग गरेर म त आफ्नै आनन्दमा रहन्छु। संसारको कुनै पनि पदार्थमा, स्थितिमा यो सुख हो, यो दुःख हो, यस्तो नियम नै छैन। यो कुरा मैले बारम्बार देखेको, भोगेको छु। तसर्थ शुभ हित र अशुभ अहित बुद्धिको परित्याग गरेर म आफ्नै स्वरूपमा अवस्थित रहन्छु। 13 अध्याय समाप्त।